बुहारीको बिहे गरेर पराई घर पठाउने महान आमाको घर हो यो।
भयो बिहे गर्छु भने म तिमीलाई भन्दाएर पठाउँछु भने त्यो बेहुली बोकेर भने माइलो छोरो।
2074 सालमा कान्छी बुहारी मुना दाहाललाई यो घरमा भित्र्याइयो। छोरा योगेश भट्टराई परदेश जानुभयो, एकजना छोरी पनि भयो मुना र योगेशको। त्यस पछाडि कोरोनामा योगेशको ज्यान परदेशमै गयो, शवसम्म नेपाल आएन। कलिलो उमेर 21-22 वर्षमै एक्ली भएकी मुना परिवारले फेरि उहाँको जीवनमा खुसी ल्याउने प्रयास गर्यो।
जीवनको सबैभन्दा अमूल्य उपहार एउटा सच्चा जीवनसाथी हो, जो मूल्यले होइन भाग्यले मिल्ने गर्छ।
श्रीमान बितेको एक वर्ष पछाडि नै कान्छा छोराको ज्यान गयो। त्यसको एक महिना पछाडि नै अर्को छोराको ज्यान गयो। अहिले यो घर खाली खाली जस्तो छ। घरमा भित्राएकी बुहारीलाई छोरी बनाएर पठाउने महान आमा, उहाँसँग मैले यो भिडियोमा कुराकानी गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र आमा 55-60 वर्षको उमेरमा फेसबुक चलाउन, लेख्न, पढ्न सिक्नु भएको रहेछ। उहाँले सबैजनाले गरेका कमेन्टहरू हेर्नु हुँदो रहेछ, पढ्नु हुँदो रहेछ। आमाको लागि दुई शब्द केही लेखिदिनु होला, भिडियो सबैसम्म पुर्याइदिनु होला, भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले झापाको शिवशताक्षी नगरपालिकामा आएर यो भिडियो बनाएको छु। भिडियो यहाँबाट सुरु हुन्छ।
राम्रो धर्म गर्नुभयो आमा हजुरले, सबै उच्च सम्मान छ आमालाई हजुरलाई।
नमस्कार। आजको भिडियोमा यो पछाडिपट्टि देखिएको घर र यो घरभित्रको कथा। हरेक घरभित्र विभिन्न कथाहरू हुन्छन्, त्यसमध्ये पनि एउटा पृथक अनि दुःखद कथा। कोरोना कालमा यो घरमा जति सायद विपत्ति काहीँ पनि परेन होला। संसार रोएको बेला यो परिवार ठुलो विपत्तिमा हुनुहुन्थ्यो र त्यही कोरोना पछाडि यो घर हामी आज आएका छौँ। यहाँ एकजना आमा हुनुहुन्छ, आमालाई भेट्नको लागि आएका छौँ। आजभन्दा 8 वर्ष अगाडि कसैको छोरीलाई बुहारी बनाएर यो घरमा भित्राउनु भएको थियो यहाँ आमाले। त्यस पछाडि छोरो बिते पछाडि उही बुहारीलाई आफ्नो छोरी जस्तो बनाएर विधि पुर्याएर विवाह गरेर पठाउनु भएको छ। 8 वर्ष यो घरमा बुहारी बनेकी चेली आज यही घरको छोरी बनेर विवाह गरेर जानुभएको छ। अहिले यहाँ आमा मात्रै हुनुहुन्छ, उहाँ नैसँग म कुरा गर्न आएको छु। आमा नमस्कार। कता? ए नमस्कार। ए बनिँदै हुनुहुन्छ? ल हुन्छ हुन्छ, आउनुहोस्। सायद आमा त्यति महान हुनुहुन्छ जसले बुहारीलाई छोरी बनाएर विवाह गरेर पठाउनु भएको छ। आज उहाँसँग कुराकानी गर्नु पर्यो। 8 वर्षसम्म राखेको बुहारी, सँगै बसेको बुहारी, नातिनीसम्म भएको बुहारी, विवाह पछाडि आमा के भन्नुहुन्छ, कसरी यो विचार आयो? किनभने वृद्ध उमेरमा उहाँले यो सोच विचार ल्याएर मेरी बुहारी अब मेरी छोरी हो, उसले आफ्नो जीवन जिउनको लागि कोहीसँग विवाह गर्न मैले नै त्यो विधि पुर्याएर विवाह गरिदिन्छु भन्ने आमाको विचार आयो। आमा नमस्कार।
नमस्कार।
आमा नै कति राम्रै हुनुहुँदो रहेछ। अनि यो माइक यहाँ राख्छु ल।
हजुर।
आमा हामीलाई कतिको चिन्नुहुन्छ?
म चिन्छु नि, मेरो दिदीको छोरो भाग्य भाइ त नि चिन्छु नि हजुर।
हो? ल आउनु त, यहाँ बसौँ है। ल
कुशललाई चिन्छु, भाइलाई चिन्छु, चिन्छु नि।
अलिकति आमालाई उता पठाउनु पर्यो। अब आमासँग एकछिन गफ गर्न मन लाग्यो मलाई, हुन्छ?
हजुर हुन्छ।
कति वर्ष पुग्नुभयो आमा?
म 21 साल मङ्सिरको, अस्ति 60 भएर 61 लागेँ नि।
61 वर्ष होइन?
हजुर।
तपाईँको एउटा भिडियो मैले देखेँ, काठमाडौँबाट झापासम्म अहिले आएको छु होइन?
हजुर हजुर
यो घरमा 8 वर्ष अगाडि बुहारी बनाएर तपाईँले
हजुर। बुहारी बनाएर ल्याइयो, कान्छी बुहारी बनाएर घरभित्र आएको। अब अहिले फेरि छोरी बनाएर अनि फेरि पराई घर सुम्पिएको पठाइयो।
कति दिन अगाडि विवाह थियो?
8 वर्ष अघि।
8 वर्ष अगाडि है।
नानी 7 वर्षकी छिन्।
तपाईँको नातिनी
नातिनी।
जस्तै तपाईँको छोराको निधन भयो कोरोनामा है,
हजुर हजुर, उहीँ साउदीमा।
साउदीमा।
हजुर।
बुहारी चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेला चाहिँ?
बुहारी घरमै।
घरमै हुनुहुन्थ्यो है।
हजुर
एउटा भिडियो आयो सामाजिक सञ्जालमा, त्यो धेरैजनाले हेर्नुभयो। आमा होस् त तपाईँ जस्तो त्यति महान आमा जसले चाहिँ आफ्नो बुहारीलाई, उसको जीवनलाई उहाँको जीवन एउटा दुःखद श्रीमान बितेपछिको त्यो अन्धकार जीवनलाई फेरि उज्यालोतिर लग्न आमाले गरेको योगदान, जन्म दिने आमा पछाडि तपाईँ अर्को
हजुर। हजुर, अब म पनि परिवार पनि छोरा बुहारी सबैले सल्लाह गरेर उता घरबाट उता अमेरिकाबाट अनि अब छोरीले चाहिँ ज्वाइँ नै भन्नु पर्यो, ज्वाइँका आफन्त बुधबारे बडीबाहरू हुनुहुँदो रहेछ छोराहरू सबैसँग सल्लाह गरेर माइतमा आउला हामी घर छोराहरू सबैले सल्लाह गरेर अनि दियौँ।
कुरा चाहिँ सुरुमा कसरी आयो आमा, कहाँबाट निस्कियो त्यो विवाह गर्नको लागि? जस्तै बुहारीले त त्यो आँट त गर्नु भएन होला।
कुरा त हजुर, कुरा त अब ज्वाइँको दाजुको ससुराली यहाँ खुद्नाबारी हुनुहुँदो रहेछ बिर्तामोड मासतिर, अनि भाइको बिहे खान आउनुपर्छ परिवारै, अनि ज्वाइँलाई पनि केटी खोज्ने भाइलाई पनि भनेर अनि आउनुभएको रहेछ।
हजुर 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 हजुर
केटी खोज्नुभयो, अब भेटिएन, नभेटिएपछि अब हेराउनु भएको छ, हेराउँदाखेरि दोष लागेको चाहिँ छ भन्नुभयो अरे।
हजुर
अनि ज्वाइँकै ठुलो मम्मीकी छोरी बुधबारे दाललाई दिएर छ, अनि बिर्तामोड बस्नु हुँदो रहेछ।
हजुर।
त्यो कुरो आउँदाखेरि लु यस्तो यस्तो छ भन्छ, हुँदैन भनेर फोटो पठाइदिनु भएछ, मेरो यस्तो यस्तो भनेर उहाँ कुराकानी गर्नुभयो। अनि उहाँ कुराकानी गरेर अनि सबैजना भेलामा यस्तो यस्तो छ भन्दा अनि मन परापर भयो। अब छोरी नै भनौँ न, दुईजनाको मन परापर भयो अनि हामीहरू पनि सबैले ओके गरेर उहाँ अमेरिका नै फोन गरेर सबैले ओके भएर अनिखेर दियौँ।
त्यस पछाडि विवाह भयो है।
हजुर, अनि त्यस पछाडि विवाह भयो।
दर्शकबिन, जुन घरमा बसेर जुन आमासँग मैले यो भिडियो बनाइरहेको छु, विश्व एक बेलामा रोइरहेको कोरोनाको बेलामा यो परिवार अति नै पीडामा हुनुहुन्थ्यो। श्रीमान बित्नु, श्रीमान बितेको वर्ष दिन पछाडि छोराहरू बित्नु, यो परिवार कोरोना कालमा र त्योदेखि अब त्यो घाउ त मेटिएको छैन। जस्तै तपाईँको श्रीमान बितेपछि चाहिँ छोराहरू बित्नुभयो आमा,
हजुर, पहिले बुवा खस्नुभयो 27 गते, एक वर्ष पुग्ने थियो कान्छो छोरो 15 गते असार, अनि फेरि ठुलो छोरो कार्तिक 14 गते।
तिनजनै बित्नुभयो है।
सक्दिनँ पनि,
नरुनु आमा, अब तपाईँको
जे जे आइरहेको त्यही त्यही भोग्नु सहनु पर्दो रहेछ।
सबै कोरोनाले नै बित्नुभयो?
बुबा चाहिँ होइन, दाजुभाइ त कोरोनाले, ठुलो छोरो सानो छोरो, ठुलो छोरै मोबाइल पसल थियो नि दमकमा।
विदेशै हुनु तमुकमा है।
हजुर, ठुलो छोरै मोबाइल पसल थियो, मोबाइल बनाउँथ्यो। कान्छो छोरो साउदीमा, ठुलो छोरो दमकमा।
त्यस पछाडि तपाईँले बुहारी जो बनाउनु भयो 8 वर्ष राख्नुभयो।
हजुर हजुर, 8 वर्ष राख्यो। 8 वर्ष पछाडि अब छोरी बनाएर बिहा गराइदियो। अब जुनी काट्न लामो छ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँको बुहारी चाहिँ, अहिलेको छोरी? उहाँको नाम चाहिँ के हो?
मुना हो, मुना दाहाल।
विवाह भएको चाहिँ कति दिन भयो तपाईँले विवाह गरिदिएर पठाउनु भएको चाहिँ?
27 गते यस्तो गरेको, 27 गते बिहिबार, आज 17 गते भयो नि।
आज कति गते? भनेपछि यो 15-17 दिन कस्तो लागिरहेछ बुहारीलाई पठाउनु भयो छोरीलाई बनाएर?
अब राम्रै नै मान्नु पर्यो नि, के गर्नु अब, उठ्ने छ दुधाउने छ, छोरी बुहारी एउटै हो, कसैका अब बुहारीले एक्लै खुम्चेर नबसुन्, सबैले देखेर सुनेर यस्तै गरेर सिक्नुहोस्, जान्नुहोस्, सबैले बिहे गरिदिनुहोस्। अब जुनी काट्न लामो छ, समय बिताउन।
कति वर्षको हुनुहुन्थ्यो तपाईँको उहाँ चाहिँ छोरी चाहिँ, अहिलेको छोरी नै भन्छु ल म अब उहाँलाई
हजुर, 53 सालको नि, अहिले 27 पुरा भएर 28 मात्रै लाग्दैछन्, 53 साल मङ्सिरको।
है। भनेपछि कहाँबाट त्यो सोच आयो आमा? त्यो तपाईँले त त्यो सोच्नु नै यो समाजको लागि त हाम्रो समाजले कति त स्वीकार्न गाह्रो मान्ने समाज हो।
हजुर, अब हामीहरूले चाहिँ अब गर यसरी बिहे भन्न चाहिँ यो मुखबाट सकिएको थिएन पहिले। अनि अब त्यो कुरो आउँदाखेरि त अब बुहारीले अब मन पराउँदाखेरि, मन परापर हुँदाखेरि अब जुनी काट्न साह्रो छ आमा, यस्तो यस्तो छ भन्दाखेरि दाजुहरूलाई, जेठानी दिदीहरूलाई सबैले सल्लाह गरेर लु गरौँ भनेर गऱ्यौँ।
श्रीमती बित्दा त श्रीमानको दोस्रो विवाह भएको यो समाजको लागि नौलो छैन।
हजुर, अब हुन त टिभीमा, अब फेसबुकमा, टिकटकमा चाहिँ देखेको हो। अब अहिले यहाँको चाहिँ यही धरमपुर शिव 87 2बाटै सुरु भएको छ। सबैले यही देखेर सबैले राम्रो गर्नुहोस्, एकल महिलालाई बुहारीलाई खुम्चेर एक्लै बस्न नदिनुहोस्, जुनी काट्न समय बिताउन लामो छ भनेर गरियो।
विवाह कहाँ गएर गर्नुभयो? माइधारमा, कोटी होममा।
माइधारमा कोट्युममा। हजुर,
विवाहको लागि कन्यादान दिन तपाईँहरू पनि?
अब हामीले त कन्यादान आमा खस्नु भएको छ, 8 महिना हुँदैछ अहिले।
ए,
अनि अब अहिले हुँदैन भन्दा फुलका थोङ्गडा नि हुन्छ, टिको लाउनेले अरूले गरौँ न भन्नुभयो, माइती मावलीहरूले उताबाट गर्नुभयो, कन्यादान दिनुभयो, टिको लाउनु भयो, हामीहरू फुल लगाइदियौँ, दिने कुरा दियौँ, गऱ्यौँ, सबै हामीहरूले गऱ्यौँ।
त्यो दिन त्यो विदा गर्दाको पल कस्तो थियो आमा?
कति नराम्रो लाग्यो छोरीलाई नि, अब बुहारी बनाएर छोरीलाई अन्माउँदा भक्कानिएर कस्तो भयो, दाजुहरूले बुइनी भनेर सबैले गोडा ढोकेर, दिदीहरूले बुइनी भनेर, जेठानी दिदीले सबै बुइनी भनेर ढोक्दा कस्तो भयो।
तपाईँका छोरी चाहिँ कतिजना?
उनी भक्काने छोरी एउटी, मैले दुईटी भयो भनेर माथि हालेर छु नि फेसबुकमा।
दुईटा भए।
दुईटी राम्रो गरेको थियो, अब हामीहरूले पनि राम्रै गरेको थियो र त उनले पनि लत्याएर गएनन्। ठुलो कुरा अब सल्लाहमा आउनु नि ठुलो कुरा लाग्यो। सबैले यसरी बिदा गरेर दिन पाइयो। अस्ति आउँदा पहिले यहीँ आउनुभयो, यहीँ आएर अनि माइला छोरा गएर उता माइत गएका पहिले यहीँ नै।
ए त्यो विवाह गरेर त्यो के पुऱ्याउन आउने भन्छ नि, यहीँ आउनुभयो है।
हजुर हजुर, पहिले 28 गते 27 गते पुगे, 28 गते यहाँ आएर अनि उता दमक माइला छोरा कहाँ गएर अनि बुधबारे गएर 29 गते शनिबार बिहान उहाँ काठमाडौँ कागजपत्र मिलाउन गएर 6 गते बिहिबार आइपुगे।
भनेपछि उहाँको नाम चाहिँ के हो तपाईँको? उहाँको जुन छोरी भन्नुभयो नि अहिले, उहाँको चाहिँ होइन, ऊ विवाह गरेर मुना है।
मेरो छोरीको चाहिँ होइन बुहारी मुना दाहाल। हजुर मुना दाहाल।
उहाँ कति 23-24 वर्षको हुँदा श्रीमान बित्नुभयो,
हजुर कहाँ 24 वर्ष नि पुगेको थिएन, अहिले 27 पुगेर 28 लाग्दैछन् भन्दाखेरि नानी सानै थिइन् नि हौ,
21-22 वर्षको है त्यो।
21-22 वर्षको। यहीँ पहिले त यहीँ पढाएको नि, बोर्डिङ 3 महिना पढाइन् अनि नानी पेटमा आएपछि अब सकिएन भएन। फेरि पछि बोलाउन आउनुभयो, बुवा बिमारी हुन्थ्यो साह्रै, सासू बुहारी थियौँ यहाँ, कान्छो छोरो पनि बाहिरै, सबै बाहिर बाहिरै हुन्थ्यो।
हजुर,
अनि गइनन् नगएर अब त्यहाँबाट छोरो खसेर पछि गएपछि नि दमकै माइला छोराले त्यहाँ स्कुल खोजेर त्यहीँ उसैले खोजिदिएर लगाइदिएको।
नातिनी के भन्नुहुन्छ 7-8 वर्षकी नानी?
नानी के भन्नु र, जरा मम्मी खोइ मम्मी बाबा आज घर जाउँ है भनेको, टिको लाउनु त्यहाँसँग बस्छ, मेरो त झोला भरियो ब्याग भरियो भन्दै उठेर नानी जाउँ है भनेको, होइन म त मम्मीसँगै जान्छु भने अनि अघि नै उता पठायौँ। मम्मीहरू त ल्याएर यसो त्यहाँ राख्दा म त अरू केही देख्न हेर्न सकिनँ, आएर यहाँ बस्दा फुल शिरमा दुईजनाले लगाइदिएर मम्मीको गाला यसो गरेर सुमसुम्याकी नानीले।
दर्शकबिन, हामी झापामा छौँ र जो आमा, उहाँको त्यो एउटा सानो भिडियो सामाजिक सञ्जालमा आएको थियो,
उहाँको नाम चाहिँ के भन्नुभयो, यहाँ भाग्य भाइ, कुशल भाइ, खगेन्द्र घिमिरे भाइ सरहरू आउनुभयो मेरा घरमा।
खगेन्द्र घिमिरे।
धेरै अब मलाई खुसी नै लागेको छ।
आमाले जुन त्यो आमाको मन, हुन त हाम्रो समाज आज त त्यो परिवर्तन भइसक्यो, श्रीमान बितेपछि त्यो उजाड बनेर सेतो कपडा लाएर त्यो विधवाको रूपमा जिउनु पर्ने
हजुर हो नि,
छोरी, विशेष गरी उहाँ त 20-21 वर्षको उमेरको भनेपछि त उहाँको जीवन त बल्ल पो सुरु हुँदै रहेछ त,
हो भन्नुभयो रहेछ, कमेन्ट गर्नुभयो रहेछ। छोरा मरेपछि त बुहारीलाई नानीहरू त माया गर्दैन त, के साह्रो मा नाना, के साह्रो परिवार, भट्टराई परिवार के साह्रो राम्रो, धेरै धेरै राम्रो काम गर्नुभयो, उदाहरणीय काम गर्नुभयो भनेर कमेन्ट गर्नुभएको छ, धन्यवाद दिनुभएको छ। यहीँ आएर पनि कतिले धन्यवाद दिनुभएको रहेछ, फोन गरेर पनि धन्यवाद दिनुभएको रहेछ, विदेशबाट पनि अमेरिकाबाट पनि सबैले धन्यवाद दिनुभएको छ, यहाँ आएर नै बधाई दिनुभएको रहेछ। अब राम्रो होस्, सुखमय होस्। मैले त्यहीँ इन्टरभ्यू पनि भन्दाखेरि अब आउनु जानु गर्नु के गर्नु, खुसी हुनुहुन्छ भन्नुभयो, खुसी नै छु, खुसी नभएर भएन, उठ्ने चरा दुधाउने छन्, राम्रो होस्, आउनु जानु गरून्, माया नमारुन्, हामीलाई नि सम्झ्याउन् भनेरै गरेकी थिएँ, आइन् पनि।
आउनु पनि भयो होइन।
हजुर
अरू जो हुनुहुन्छ नि श्रीमान बितेर जो एकल महिलाहरू, उहाँहरूको परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ आमा?
उहाँको परिवारलाई पनि यही देखेर यही हेरेर चाहिँ बिहे गरिदिनुहोस्, जोर बाँधिदिनुहोस्, एक्लै खुम्चेर बस्नु नपरोस्, एकल महिला भन्न चाहन्छु म। सबैका बुहारीले एक्लै बस्नु नपरोस् यही देखेर।
अहिले तपाईँ यो घरमा को को बस्नुहुन्छ?
अहिले साइलो छोरो साइली बुहारी दुईवटा नाति 5जना छौँ। साइलो छोरो अहिले अटो लिएर उहाँ रिजर्भ कता गइरहेछन्।
अटो चलाउनुहुन्छ। अघि बस्ने चाहिँ साइली बुहारी तपाईँको।
हजुर साइली बुहारी नानी उहाँ बोर्डिङ लगाएको छ मनोकामना, अनि टिफिन लिएर गएकी। अनि माइलो छोराको परिवारै दमक।
कोरोनामा चाहिँ जो बित्नुभयो नि उहाँको श्रीमान चाहिँ बाहिरै बितेर कि कोरोना लागेर
हजुर ल्याउनै पाइएन नि, देख्नै पाइएन नि, कहाँ ल्याउँथे, देख्न पाइएन नि, देख्न पाएको भए त हुन्थ्यो नि उहीँ नि।
कान्छा छोराको लासै नेपाल आएन?
आएन छैन, अझै फोन आउँछ कि जस्तो हुन्छ, कति नराम्रो लाग्छ नि, के गर्नु,
ए भनेपछि जो बित्नुभयो उहाँको लासै आएन।
आएन, देख्न पाइएन। ठुलो छोरालाई त देखियो, यहाँ ल्याएर नि चाकर गरियो, अनि दबाई गर्न लग्यो, उहीँ खस्या। यहाँ कोही आएन बाबा, कस्तो भयो यहाँ छौँ, वरिपरि काँटो लागेर सबै हेर्ने थिए, उफ्रिँदै पछारिँदै कति रोयो कति कराइयो।
ए
अनि पुलिसले त हुन्छ जानु, भित्र जानु, 15 दिन चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ, हुन्छ जानुभन्दा। अनि कोही नि आउन सक्नु भएन।
विदेशबाट चाहिँ त्यो जो बित्नुभयो नि तपाईँको छोरा, कान्छा छोरा, उहाँ चाहिँ के कोरोनाले बित्नुभयो भन्ने समाचार मात्रै आयो?
हजुर हजुर होइन नि, पहिले आइतबार यहाँ बुवाको 15 दिन अघि काम आएको थियो, अनि दुना टपरा सबै गाँसी गरी अनि वर्ष दिन गर्ने, नानीको व्रत गर्ने, पुराण लगाउने भनेर सबै गरेको थियो। अनि आइतबार फोन गर्दा थोरै बोलेको थियो, आमा हामी त यहाँ होटेलमा छौँ अनि यहाँ बस्नुपर्छ हामीहरू, किन नानी के भयो भनेको, होइन अब यहाँले एक दुई दिन काम छैन कि अनि यहाँ बसिरहेको छौँ, ढाँटेको नि ढाँटेको छैन। अनि आइतबार बोलेर पठाएको छैन, सोमबार बोलेँ, थोरै आमा म त बिमारी छु भनेको त त्यति नै त्यहाँदेखि बोली सुन्न पाइएन, मुटुमाथि ढुङ्गा राखेर काम गरिराखेको छ गरिराखेको छ।
अनि 15 गते बिहान सपना देखेँ, नराम्रो देखेँ, जाउँ न नानी अनि ठुला छोरालाई गयौँ माथि ओझा कहाँ चिना हेराउन, भन्न सक्नु भएन, राम्रै छ त भन्नुभयो। उहीँ म कस्तो रोइरहेको थिएँ। त्यसै दिन छोरो सकिआई उपचारमा राखेर लिएर हिँड्दै गरेको देखेँ। अनि 15 गते नि 27 गते बुवा खसिया, वर्ष दिन हुनै थियो। अनि असार 17 गते कान्छो छोरो खसिया। अनि यहाँ दुनु टपरी गाँसेर मान्छे बोलाइवरी सबै सकेको थियो, नानीको बर्तन गर्ने, चेवर गर्ने, पुराण लगाउने भनेर गरेको थियो।
विदेशमा
अनि त्यत्तिकै बुबाको त्यस्तो भयो, कान्छो छोरो ठुलो छोरो त्यस्तो हुँदा हुँदै केही गर्न सकेन, अझै केही गर्न सकेकै छैन। अब तीमाथि अब सासु आमा खस्नुभयो, अहिले 8 महिना अस्ति जेठ 3 गते खस्नुभएको।
तपाईँको सासुआमा
हजुर। अनि हुँदैन हामीहरूले भन्दा अब फुलका थुङ्गाले नि गर्दा हुन्छ, घोडा धुने ओर्ने अरूले टिको लाउँदा मावले मावले हुन्छ भन्नुभयो। अनि त्यही सल्लाह गऱ्यौँ। उहीँ माइला छोरा कहाँ बेला भएर थियौँ सबैजना।
ज्वाइँले चाहिँ के भन्नुहुन्छ तपाईँको अहिले जो विवाह गरेर नयाँ ज्वाइँ हुनुहुन्छ नि?
मम्मी भन्नुहुन्छ, अहिले त केही भन्नुहुन्न, मम्मी भन्नुहुन्छ। मैले अस्ति आउनुभयो मम्मी भन्दै बोल्नुहुन्छ। म उहाँ ज्वाइँको चाहिँ आमा हुनुहुन्न अरे, 10 महिनाको हुँदा मम्मी खस्नुभएको अरे, बुवाले कान्छी आमा बिगाएर बेग्लै बस्नु रहेछ अरे।
ए
दाजुहरूकै परिवार सबै उहीँ 15 वर्ष भएको अरे उहाँ जानुभएको। बडी बाका छोराहरू हुनुहुन्छ यहाँ बुधबारे, ठुलो मम्मीको छोरी हुनुहुँदो रहेछ यहाँ बिर्तामोड। ठुलो मम्मीकै छोरीबाट चाहिँ कुरा आएको पहिले चाहिँ सुरु चाहिँ।
त्यो लभ म्यारिज लभ सब परेर होइन, मागेरै है?
होइन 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 होइन,
भनेपछि त्यो तपाईँको बुहारी आफ्नो धर्ममा छोरीलाई पढाएर बस्नुभएको थियो
हजुर हजुर हजुर, राम्रो गरेको थियो नि त, छोरी नै जतिकै गरेर राखेको थियो। छोराले कति राम्रो गरेको थियो। छोराले नि पहिले माइला छोराले नि भाइ गयो त्यसरी चिन्ता नगर नगर, तिमी आजदेखि एउटी बहिनी दोडी बहिनी भयो, बिहे गर्छु म तिमीलाई भन्नु पठाउँछु भने त्यो बेहुली बोकेर भने माइलो छोरो,
तपाईँको माइला छोराले।
त्यो बोकेर हिँड्दा भिडियो बनाउने साइलो छोरो, अनि बेहुलो बोक्ने कान्छी बुहारीकै नि मामाको छोरा, कान्छा मामाको छोरा। कस्तो दिन आयो नि बाबा, कसरी गएँ नि म, केही हेर्न सकिनँ त्यहाँ। अनि त्यो फुल लाउन भनेर यसो जाँदाखेरि त्यो तारा बनाइदिँदा माइला छोराले यसो लगाइदिउँदा आँखा देख्थिनँ, आँखा कस्तो भइरहेछ। भरे त्यहीँ आफ्नै नातिनी रहेछ, भरे यहाँ भिडियोमा हेरेर नै मेरै नातिनी रहेछ, मैले चिनिनँ। त्यस्तो भएको थियो। कसरी गरियो गरियो मन थामेर कस्तो भयो।
त्यो पीडा पनि यो परिवारलाई चाहिँ डरै आएछ र अहिले अब राम्रो होला आमा।
राम्रो हुन्छ होला बाबा, अब राम्रो सुखमय होस्, आउनु जानु गरून्, फोन गरून्, बुवा फोन गरिरहेछन्, आउँदै जाँदैछन्, अब फेरि आउँछन्।
तपाईँ जस्ता आमाहरू हुनुहुन्छ र
हजुर म जस्तै हुन् सबैका सासुआमा, म जस्तै हुन्। यसै गरेर छोरी सम्झेर बुहारीलाई एकल महिला खुम्चेर बस्न नदिनुहोस्, जोर बाँधिदिनुहोस्, राम्रो होस्, खुम्चेर कसैको बुहारीले बस्नु नपरोस्। समय आयु लामो छ, समय बिताउन
यो प्राय सासु बुहारीको धेरै कुरा नमिलेर पनि झगडा धेरै हुन्छ नि नेपालमा।
के कतिका भइरहेका छन्। अब हाम्रो चाहिँ अझैसम्म त्यस्तो भएको छैन, अब भोलि के हुन्छ थाहा छैन।
ल आमा, अब तपाईँको अहिले चाहिँ कहाँ हुनुहुन्छ? छोरी अनि ज्वाइँ कहाँ हुनुहुन्छ अहिले? घरमा त तपाईँ मात्रै हुनुहुन्छ, बिहा गरेर त अब अमेरिका जानु होला होइन?
हजुर हजुर
अहिले चाहिँ कहाँ हुनुहुन्छ अहिले तत्काल चाहिँ?
अहिले त अब ऊ दमक नि कृष्ण मन्दिर उता आज चाहिँ त्यही कागजपत्र मिलाउनलाई कृष्ण मन्दिर गएका, नानीलाई स्कुल पुर्याएर ती कोठाबारीमा अस्ति काठमाडौँ गएर 6 दिनका दिन आइपुग्यो, शनिबार गएर बिहिबार, अनि फेरि हिजो पनि बुधबारे, अस्ति दिन बुधबारे।
विवाह दर्ताहरू
अब कोर्ट म्यारेज गर्नलाई भोलि होला जाने फेरि चन्द्रगढी। त्यो बिहेको त कुरै गर्नु हुँदैन अरे, सिम्पल भएर अहिले भनिहाल्नु भयो नभन्नु, बिहे गरेको त कुरै गर्नु हुँदैन अरे। पहिले अब त्यो गरियो, कोर्ट म्यारेज गरेर सिम्पल भएर सिन्दुर गाजल टिका केही नलाई जानुपर्ने, अनि बिहे कोर्ट म्यारेज गर्नुपर्ने अरे, सबै साथी बस्नुपर्ने अरे।
त्यस्तो है। दर्शकवृन्द, आमालाई म भेट्न आएको थिएँ। आमा उहाँको अब छोरी ज्वाइँलाई पनि म भेट्छु। आमालाई म लिएर गएर दमकमा अब विवाह पछाडिका कानुनी प्रक्रियाहरू, कागजपत्र र विवाह खर्चहरू तपाईँहरूले पनि उठाउनु भयो?
हामीहरू गरे अनि दाजुभाइले गरेको, सबै दाजुभाइले गरे
ए विवाह खर्च होइन? यो चाहिँ साँच्चै नै तपाईँहरूले अति नै त्यो योभन्दा ठुलो धर्म चाहिँ केही पनि हुँदैन, जुन धर्म तपाईँले।
गरियो। सबैले पनि कमेन्ट गर्नुहुन्छ, आमा चारधाम कहीँ जानु पर्दैन, कति ठुलो गर्नु रहेछ भन्नु रहेछ, परिवारै मान भन्नु रहेछ, राम्रो गरेको छ, राम्रो होस्।
आमा त अहिले टिकटकतिर पनि चलाउनुहुन्छ अरे नि हो?
हजुर चलाउँछु त, चलाउँछु, एउटा थोरै यहाँ मिलाएर भन्नु पर्यो, आउँछ आउँदैन।
ए भन्नु
8 वर्ष पहिले मैले कान्छा छोराको बिहे गरी कान्छी बुहारी भित्र्याएँ, अहिले आएर 8 वर्ष पछाडि छोरी बनाई बिहे गरी पराई घरलाई मैले सुम्पेँ। यति भन्न आयो है मलाई।
ल एकदमै आमा, ल नआत्तिनु होला, राम्रोसँग बस्नु होला।
तपाईँसँग त अब अहिले त भन्न आउँदैन, अहिले भोलि पर्सि यसो एउटा एउटा चाहिँ केही भन्न मन लागेको थियो मलाई।
मसँग मेरो भिडियोहरू कतिको हेर्नुहुन्थ्यो?
हजुर हेर्छु नि, अनि म कति कमेन्ट गरे हुन्छ मैले।
हो, आमाले त पढ्नु पनि भएको हो पहिले?
हो त, के को पढ्नु यहाँ पढो शिक्षा सिकेँ मैले, लेख्न सिकेपछि 5 वर्ष भयो, सबै छक्क पर्नुहुन्छ, कति छिटो लेख्नु भएको भन्नुहुन्छ। एउटा एउटा त डिग्री पढ्ने पनि कमी त भइहाल्यो हुन्छ।
आमा सही हो है आमा, भनेको त तपाईँ कमेन्टहरू पनि गर्न सक्नुहुन्छ।
सक्छु नि म त, यो थिएन त बौलाएर कहाँ हिँड्थेँ होला, धन्न यही सिकेर। त्यो पनि मेरो त कसरी सिक्या भन्नुहुन्छ भने मेरो आमाजु दिदी जेठान दिदी आउनुभयो, मेरा छोरी ज्वाइँको चाहिँ भदौको 18 गते बर्थडे थियो, अनि चिया नास्ताहरू बनाएर त्यहाँ ठ्याक्क टेबलमा बस्यौँ। अनि दिदी कहाँबाट लेखेर यो अक्षर निकाल्छन्, म त जानेको छैन, जन्मदिन शुभकामना दिन्छन् त भन्नुभयो। त्यो थिच त्यो थिच न भन्नुभयो, ती कुरो कुरा मभन्दा तिमी जान्ने भयो हुन्छ। त्यहीँदेखि अहिले 5 वर्ष भयो मैले त्यो लेख्न सिकेको, यो पढो शिक्षा।
नेपालीमै लेख्नुहुन्छ मजाले?
हजुर इङ्ग्लिस त जान्दिनँ, तँलाई मार्छु भने गाड्छु भने अब जान्दिनँ, नेपाली चाहिँ पितृ बुझाइदिन्छु।
पितृ नै बुझाउनुहुन्छ?
नेपाली चाहिँ जान्दछु।
आमासँग पनि नसकिने रहेछ होइन? अनि के कस्ता भिडियोहरू हाल्नुहुन्छ फेसबुकतिर?
फेसबुकतिर त नराम्रा त लाउँदिनँ, राम्रा राम्रा लाउँछु नि, मेरो हेर्नुहुन्छ होला त। अब अहिले एउटा बनाउँ है यहाँ हामी सबैको।
ल बनाउनु पर्छ नि टिकटक होइन?
टिकटक बनाउनु, फोटो खिच्ने।
कति फलो छन् आमाको टिकटकमा?
अनि मेरो त पहिले त थुप्रो थियो नि, अनि 2 लाख 3 लाख थियो होला, पहिलेको सबै उडो नि त, अनि अरू कतिको उडो, फेरि सुरु गरेको मेरो त।
फेरि सुरु है। ल अब टिकटक अहिले यो मन बुझाउनका लागि पनि
यही मन बुझ्न लागि धन्न यति जानेको छ, यसै यही हो मन बोलाउने।
मोबाइल यसो साह्रो होइन,
त्यो पनि साह्रो त्यही देखिन्छ, अनि नराम्रो लाग्छ, अनि साह्रो बोलो जसै गर्दा नि भुल्न त के बिर्सिन्थ्यो र बिर्सिँदैन नि, कोखीको बिर्सिँदो रहन्छ।
मनका ती पीडाहरू पऱ्यो।
मनका पीडा कति हुन्छन्, एकछिन त सोच्यो भने कहाँ हुन्छ के हुन्छ, अनि यत्तिकै गरेर यस्तै गरेर मार्छु के हुन्छ हुन्छ, भरे पागलै भएर वहीँ जस्तो हुन्छ।
हामी चाइना गएको भिडियोहरू हेर्नुभयो आमा?
ए सबै हेर्छु त म, ती ताला चाबी लाएर ती साइकल लिएरका ती भएका कहाँ घारीमा उत्याएका, अनि कहाँ साइकल चाहिँदाखेरि साइकल लिएर गयो, अनिखेर कहाँ जाइन्छ, अनि फेरि साइकल त्यहीँ छोड्दाखेरि हुने भन्नुभएको थियो नि।
ए चाइनाका?
सबै कमेन्ट गरेको छु त मैले,
हो ए मैले हेरेकै रहेन रहेछु त्यो आमाको चाहिँ त्यो।
टिकटकमा, युट्युबमा, फेसबुकमा सबै गरेको छु त।
अनि तपाईँ के पो नमस्कार नमस्कार के पो, अनि तपाईँ त अनि कति छिटो पढ्न यो 55-60 वर्षको उमेरबाट पढ्न सिकेर फेसबुक सेसबुक चलाउने?
नमस्कार। मैले चाहिँ अब यहीँ आएर पढौँ शिक्षा पढे हो, यहाँ सबैले पढ्यौँ, मैले मात्रै गरेँ, अरू कसैले गर्न सक्नु भएको छैन। फेसबुक चलाउने, फोटो हेर्ने, टिकटक बनाउने, गर्ने ओर्ने, त्यो कमेन्ट गर्ने, लेख्ने कसैले सक्नु भएको छैन। पढाउ शिक्षा पढा
नेपाली नेपाली चाहिँ पितृ नै बुझाउनुहुन्छ।
यो चाहिँ मै मात्रै गर्छु, कसैले सक्नु भएको छैन। यो चाहिँ यति चाहिँ धन्न जान्ने छ।
अनि तपाईँ जस्तै अब तपाईँकै उमेरका आमाहरूलाई पनि के भन्न चाहनुहुन्छ?
अब मेरै उमेरका आमाहरूलाई पनि यस्तै गरेर म जस्तै जान्नुहोस्, सिक्नुहोस्, सिक्दा जाने रहेछ, जानेर कोही आउँदो रहेछ। अब म त यसो बजार जाँदा व्यापार गर्दा नि एउटा किताब हेर्थेँ, ती कोलाहरू, घरहरू, मान्छेहरू मात्रै हेर्थेँ। अब एउटा गुणरत्न किताब पनि पढ्छु। यी स्वस्थानीहरू सबै नि कख मात्र लागेर छन् सबै भएका, अलिअलि आउँछ नि।
गाह्रो छैन, सिक्दा आउँछ भन्नुहुन्छ है, त्यो भन्नुहुन्छ।
जानिँदो रहेछ।
ल आमासँग दुःखका कथाहरू
थोरै थोरै भन्छु है म, गुणरत्न किताब कति आउँदो रहेछ आएको भन्छु है।
ल जाओस् एउटा।
सबैलाई मेरो नमस्कार। यहाँ भाग्य भाइ, यहाँ खगेन्द्र भाइ, यहाँ कुशल भाइहरू आउनुभएको रहेछ, अरू पनि सबै आउनेछ।
खगेन्द्र
सबैलाई मेरो नमस्कार। भज नारायण भज नारायण भज सज्जन हो, मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सारा उस दिनको। छिणफल घरि दिन रात बिराना, घरि घरि नाम र भेष बिराना, काल जमाउँछ खेल तमासा, आयु घटिगो आयु घटिगो बिर्सी गएँ नि हेर्नु त अब के गरौँ।
ठिक छ, यति सम्झिनु पनि राम्रो हो आमा, होइन त?
देव छ नाङ्गो कपडा छैन, अन्जुली बाहेक भाँडा छैन, भिख गरी खान्छन् रुखमनि बस्छन्, तर पनि आशैतिर मन लान्छन्। जब तक धनको लाउँछ धारो, जब तक सबले मान्छ पियारो, वृद्ध भएपछि जब बल टुर्जाला बन्ला सबैको घरमा हाल। कति मुणिँदैछन् कति रङ्गिँदैछन्, कति लट्टा प्रेमी हुँदैछन्। सुन्न ज्ञान बिनाको सब अन्धा बुढीमी ठिक्क छ सबको धन्दा, गीता अलिकति झोपडी लिन्छन्, अलिकति गङ्गा जल लिन्छन्। प्रभुको पूजन जो जनले गर्छन्, किन ती आमाका वशमा पर्छन्। देव बिचरा गलीको सारा लौरो भो पर सर्ने सारा, केश फुलेका दाँत झरेका सबै छन् आइपर्ने तर्फ गिरेका।
खेल्दै बिति गयो बाल्य अवस्था, तरुणीतिर गयो तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन बजाने कुन हो बेला। यति होला, अरू आयो
यति होइन आमा, यो त झन्डै झन्डै गीता नै भन्नुभयो नि।
अझै छन्, यो सबै लगाइदिनु होला मेरो। अझै तपाईँसँग त कति भन्ने थिएँ अब।
अब पछि भेट्नुपर्छ होइन।
हजुर
अनि आमा अब राम्रोसँग बस्नु होला। तपाईँको छोरी ज्वाइँलाई पनि तपाईँलाई भेटेर मलाई सानो भिडियो बनाउनु मन छ है,
हजुर हजुर, बनाउनु।
किनभने त्यो अन्धकारबाट उज्यालोमा ल्याउने अभिभावक हुनुहुन्छ, आमा हुनुहुन्छ तपाईँ
हजुर, माइलो छोरो पनि कहाँ थियो, माइलो छोरो पनि भयो हुन्थ्यो।
हो। अहिले उहाँलाई पनि लिएर जाउँ न त, हुन्छ दम।
दमकमै छ।
ल एकदम खुसी लाग्यो र आमाको एउटा भिडियो बनाएको थिएँ। भिडियो बनाइराख्दाखेरि आनन्द हुन्छ नि, आमाको पीडा पछि उहाँले गरेको यो जुन पछिल्लो काम छ, जुन बुहारीलाई छोरी बनाएर लागेको जे जति खर्च, घरमा भित्र्याएकोलाई घरबाट बिदा गर्दाको ती पल, यो परिवारले भोगेको जोखिम र त्यो पछाडि ती 21 वर्षकी कलिली बुहारीलाई छोरी बनाउने आँट अनि नातिनी, त्यो अब उहाँहरूले नि त सबै हेर्नु पर्यो होइन।
हजुर
अनि जो उहाँका पहिलेका जेठाजु र अहिलेका दाजुहरू विशेष गरी उहाँहरूप्रति पनि एकदम नमन, किनभने त्यो परिवारको आँट हो।
हजुर, सबै परिवारले छोरा बुहारी सबैले सल्लाह गरेरै, छोरी ज्वाइँ सबैले सल्लाह गरेरै गऱ्यौँ सबैले।
जबकि पहिले जेठाजु हुनुहुन्थ्यो, पछि बहिनी बनाएर कसैको घरको बुहारी बनाउन उहाँहरू रेडी हुनुभयो। यो ल आमा अब
फेरि छोरी बनाएर बिदा गरियो।
होइन त, अब हामी जानुपर्छ दमकतिर।
हजुर,
ल
चिया बनाउँछु म।
उहाँले नै पकाउनुहुन्थ्यो।
आउँदाखेरि जहिले उयो चुलामा याद आउँछ नि।
कति वर्षको उमेरमा चाहिँ बिहा गरेर ल्याउनु भएको थियो उहाँलाई चाहिँ? सानै हुनुहुन्थ्यो क्या बिहा गर्दा त
कति वर्ष अनि अब 53 सालकै अनि
है? आमाको हातको चिया खानु पर्यो हुन्छ।
हुन्छ नि।